सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म संस्कृति पार्कको मौनता क्षेत्रमा आइसकेको छु। आज अलिक छिटो आएको छु सधैँभन्दा 2 घन्टा अगाडि नै। आज मेरो घरमा पनि अर्को काम परेको हुनाले बेलुका नभ्याउने हुनाले यहाँ छु। यति मजाले हावा चलिरहेछ। हरेक दिन झाडु लाउँदा पनि यतिको फोहोरहरू चाहिँ पतिङहरू झर्छ। अब यो चाहिँ सबैले टिप्नुपर्ने हो। यो शिक्षा चाहिँ म चाहिँ जहीँ जाँदा पनि यस्तो देखेँ भने टिप्नु मन लागिहाल्छ होइन। यति राम्रो ठाउँमा हेर्नु न, चराचुरुङ्गी कराइरहेछ, बनकुखरा पारी कराइरहेछ है। आहा, कति आनन्दको ठाउँ छ। यहाँ आएर अब फोहोर गर्ने हल्ला गर्ने होइन नि त है। थुप्रै आएर यहाँ बसिराख्नु भएको थियो, हल्लै गरिराख्नु भएको थियो। हुन त त्यस्तो साह्रो त होइन। अब अस्ति कोही ग्रुपहरू आएर गिटारहरू लिएर पुरा म्युजिक लगाएर गीत गाउँदै थिए, त्यस्तो त होइन। तर पनि यस्तोहरू देख्दाखेरि नि यस्तो पात पतिङ्गहरू है सरसफाइ गर्नुपर्छ के खास। यो यहाँ आएर फोटो खिच्ने भिडियो खिच्ने मात्रै होइन, यो त देख्न सकिन्छ नि। यस्तो यहाँ यो हरेक दिन हरेक पटक यो सफा गरेन भने होइन थोरै आउँछ है, धेरै त आउँदैन। अब यो प्राकृतिक फोहोरहरू हुन् होइन, हामी आफैले चाहिँ गर्नुहुन्न, प्राकृतिक रूपमा भएको चिजलाई त होइन। यो पातहरू त अब सफा गरिराख्नुपर्छ। अब यसमाथि अब हामीले पनि फोहोर गर्ने भने त है सफा हुँदैन। त्यसो भएको हुनाले अलिअलि पातहरू चाहिँ सबैले सफा गरिदिएदेखि राम्रो हुन्थ्यो। कति पनि छैन, हुँदैन कि यो 10-20 जना दिनमा त आउनु नै हुन्छ। सबैले सरक सरक गरेर यो टिपिदिने भने अझ सफा हुन्छ है। एकजनाले गर्नुको सट्टा सबैले गरियो भने चाहिँ आज चाहिँ अब यो पानी हरेक दिन यहाँ चाहिँ सफा गरिरहेको छु मैले यहाँको मुहानमा चाहिँ होइन। तर तलको ढुङ्गे धारामा यहीँ पानी जाने हुनाले यो पानी सफा गरिराख्नुपर्ने हो। लगभग लगभग मैले लास्ट इयर गरेको थिएँ, त्यस पछाडि गरेको छैन। अन्त त्यहाँ पनि सफा गर्नु छ। त्यो यहाँले चाहिँ यहाँबाट म आज अलिक चाँडै नै निस्किन्छु, यहाँबाट तल गएर म सफा गर्दैछु। र हरेक दिन तपाईँहरूलाई यहाँको अपडेट दिइराखेको छु, मैले दिने कोसिस गर्छु। ल आज 23 दिन, 23औँ दिन भइसक्यो आज है। 23 दिनमा यतिको यहाँनिर प्रोग्रेस भइरहेछ। ल आनन्द लाग्छ आफैलाई यहाँ आउँदाखेरि। अरूलाई कस्तो लाग्छ कुनि, आफूलाई चाहिँ यहाँ आउँदाखेरि एकदम आनन्द। यहाँ आएर एकछिन भए नि काम गऱ्यो भने मलाई चाहिँ मेडिटेसन भइहाल्छ है मेरो चाहिँ। ल आजको 23औँ दिनको मेरो मौनता क्षेत्रको यो सरसफाइ तर मेन्टेनेन्स कार्यक्रम आज चाहिँ छिटो गर्नुपर्ने छ। अघि नै मैले भने मेरो अरू काम भएको कारणले गर्दाखेरि आज चाँडै आएर चाँडै जाँदैछु। किनकि आज नहाल्दा पनि हुन्थ्यो, तर एक दिन लगाएन भने अब अस्तिको पानीले पुग्दैन। अस्तिको पानी परिरहेको छ, यति बेला गऱ्यो भने यो लास्टिङ हुन्छ क्या। एक एक आज 2 राउन्ड मात्रै हालेँ, 3 राउन्ड हालिनँ। त्यसो हुनाले पछिको लागि एकदम लास्टिङ हुन्छ। त्यसो भएको कारणले यो छिटो गरेर आज जाँदैछु। पहिलाभन्दा निकै चेन्ज आइसक्यो, तपाईँहरूले सायद छुट्याउन सक्नुहुनेछ कतिको चेन्ज आउँदैछ भनेर। म चाहिँ निकै परिवर्तन भएको देख्छु होइन, आफैलाई गर्व लाग्छ वाउ भन्ने होइन। अब अरूलाई नलाग्नु सक्छ, कतिले अब भर्खर हेर्नुहुँदैछ मेरो च्यानलबाट होइन। त्यसो हुनाले पहिलाको जानकारी नहुनु सक्छ। यसरी हरेक दिन आएर यहाँ काम गर्नु पाउँदा आफैलाई आनन्द महसुस हुन्छ। मैले किनभने यहाँ आएर तपाईँले यो मसिनो यस्तो छ नि, यो यस्तो झारहरू, यो जुन नचाहिने चिजहरू चाहिँ सुरुमै हटाइदिने हो क्या। यस्तो चाहिँ पुरुक पुरुक उखालिदिने हो। यो जसले नि गर्न सकिन्छ, यो इजी छ यहाँ बसेर यसो गर्नुहोस्। यहाँ स्टुडेन्ट भाइहरू, अहिले कहाँको स्टुडेन्ट भाइहरू यहाँ आएर क्वाइट जोन भनेको अघि हल्ला गर्दै थिएँ, अहिले क्वाइट भएपछि यसरी सिक्ने हो। सबैजनाले यहाँ आएपछि क्वाइट बस्ने होइन, रिल्याक्स आनन्द महसुस गर्ने यहाँ बसेर, हल्ला गर्नुहुन्न। ल यहाँनिर ल स्टुडेन्ट भाइहरू निकै अहिले यहाँ छ, क्वाइट बसिरहेछन्। क्वाइट जोन भएको कारणले गर्दाखेरि यहाँ हल्ला गर्नु पाइँदैन है भनेको चुप लाएर छन् भाइहरू। यो चाहिँ एकदम क्वाइट जोन हो, कोही पनि आउनुहुन्छ भने यहाँ हल्ला गर्नु पाइँदैन है। यसरी क्वाइट बस्ने, बुकहरू लिएर रिडिङ गर्न सकिन्छ, रिल्याक्स बस्न सकिन्छ। अहिले भने म श्रम चौतारीमा झरेपछि यहाँबाट झरेर चाहिँ म यहाँको ढुङ्गे धाराको क्लिन गर्नलाई आएको छु। र यहाँ देखिराख्नु भएको छ यहाँ आमा, ओहो ल यहाँ व्हिल चेयरमा आइराख्नु भएको छ बाहिर। ओहो बाहिर निस्किनुहुन्छ हो? यो अप्ठ्यारो छ होला, यो खोल्नु पर्छ कि सक्नुहुन्छ? ओहो ल व्हिल चेयरमा यहाँ आमा घुमेर निस्किनु हुँदैछ। ल ल यहाँनिर व्हिल चेयरको पनि व्यवस्था छ हामीसँग चाहिँ, तपाईँहरू आउनुहुन्छ भने। र यहाँनिर मेन्टेनेन्सको कामहरू पनि भइरहेछ यहाँनिर। यहाँ हाम्रो शिलालेख यहाँनिर छ। धेरैजनालाई थाहा छैन होला यहाँको संयोजक चाहिँ म थिएँ भनेर। ल हाम्रो गन्धर्व भाइहरूले एकदम देशभक्ति गीतहरू होइन। ल यहाँको संस्कृति पार्कमा चाहिँ यसरी गन्धर्व भाइहरूले आफ्नो मौलिक बाजाहरू बजाएर मौलिक सङ्गीतलाई एकदम प्रस्तुत गरिरहेको छ हरेक दिन, पर्यटकहरूलाई मनोरञ्जन साथै। ल यहाँको काम ल खारेर सकियो है। यहाँ चाहिँ ड्राई वाल हो कि जाली लाउन आँटेको? वालै हो, मेसिनरी वाल। यत्रो ढुङ्गो झरेर झन्डै हाम्रो टिकट काउन्टर भत्काइदिएछ, छानाहरू पनि भत्काइदिएको थियो है। अब भने यहाँ बनिने भयो। र यो हाम्रो गोकुलदास दाईले निर्माण गरिदिनु भएको खानेपानीको ट्याङ्की ढुङ्गे धारा चाहिँ यहाँले सरसफाइ गर्नुपर्ने थियो। त्यसो भएको कारणले यहाँनिर एकदम यो बेला बेलामा सफा गर्नुपर्ने, अलिकति यहाँ यसको चाहिँ यहाँनिर छ, यसको चाहिँ यहाँनिर यो धेरै समय भइसक्यो यहाँनिर सफा नगरेको। ल यसरी यहाँनिर यो रेन्ज लिएको छ, यो रेन्जबाट यो यहाँ पहिला यहाँको लागि राखेको थियो, सबै कता हरायो। यो सफा नगरेको कारणले माथि ओभरफ्लो भएर पुरा गइरहेछ बाहिरबाट। त्यसैले यसलाई अब म सफा गरिदिन्छु यहाँनिर। यहाँ ल ल यहाँनिर चाहिँ यो बल्ल बल्ल निकै साह्रो चाहिँ बल्ल बल्ल खोलेँ। यसलाई यस्तो धमिलो पानी छ यहाँ है, यहाँ पानी खाइराख्नु भएको छ, त्यो यहाँ छोडिदिइराखेको छ अहिले। यहाँ चाहिँ यसरी खानु चाहिँ पानी यहाँ राखिएको छ। यहाँ धारामा यसरी खान सकिन्छ भने यहाँ म खोलिदिन्छु अब यो यति फोहोर पानी। ओह यसरी यो चाहिँ ड्रेनेज भयो। अब यति फोहोर पानीहरू चाहिँ यो चाहिँ बेला बेलामा गर्नुपर्ने, यो बेला बेलामा सफा नगर्दाखेरि यति फोहोरै त्यो फोहोर देखिन्छ, फोहोर पानी। ल यसरी यस्तो पानी, फोहोर पानी हेर त है। ए यत्रो सफा नगरेको, यस्तो फोहोर पानी हेर्नु त ल। ल यस्तो फोहोर देखिन्छ लेदो, हेर्नु त ल। ल त्यो फोहोर पानी यसरी ड्रेनेज गरिराख्नुपर्ने, यो यत्रो भइसक्यो नगरेको होइन। यहाँ ल यसरी सरसफाइ गरिराख्नुपर्छ बेला बेलामा। ल आमामामा पुरै लेदो। यो चाहिँ वास्तवमा 3-3 महिनामा गर्नुपर्ने हो, यो प्रत्येक महिना गर्दा नि हुन्छ, तर 3 महिनामा चाहिँ मस्ट गर्नुपर्छ, किनभने यो पानी जमेर होइन यहाँनिर फोहोरहरू हुनसक्छ। ल खासमा पानी माथिबाट आएको पानी चाहिँ यत्तिको यो चाहिँ हो, यो यत्तिको पानी चाहिँ आइरहेको छ अहिले पनि। ल यो चाहिँ इनलेट हो, यहाँनिर यहाँबाट माथिबाट इनलेट भएको छ, यहाँबाट तल झर्छ यो। यो ब्लकमा चाहिँ इनलेट हो, तलबाट अनि फेरि माथि निस्किन्छ। अनि यो पल्लोपट्टि चाहिँ यो अर्को पाइप भएकोपट्टि चाहिँ मुनिबाट यहाँबाट माथि छिर्छ, माथिबाट तल छिर्छ, यसरी तल। अनि पल्लो छेउडा चाहिँ यसरी मुनिबाट माथि निस्किन्छ, भल्क्यानिक भएर स्यान्ड त्यसरी राखेको छ। यहाँ ठुल्ठुलो राखेको छ ग्यागन, फर्स्ट फिल्ट्रेसन यहाँ हुन्छ। अनि अर्को चाहिँ तलबाट फेरि भल्क्यानिक भएर प्रेसरले, यहाँको प्रेसरले माथि निस्किन्छ, माथि निस्केपछि भल्क्यानिक हुन्छ, त्यो चाहिँ बालुवाबाट निस्किन्छ। र यसरी यो संस्कृति पार्कको प्रवेशद्वारमा रहेको यो ढुङ्गे धाराले यहाँ आउने पर्यटकहरूलाई धेरै तिर्खा मेटाएको छ। धेरै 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 यति धेरै पर्यटकहरूलाई यहाँ यसले सुविधा दिएको छ। अनि हामी चाहिँ यस्तो छौँ क्या, अब फेरि अब यहाँ एउटा ढुङ्गे तलाब बनाइयो तल्लोको लागि र यहाँको लागि एउटा भनेको फेरि थुप्रै ढुङ्गे धाराहरू बनाउनु खोज्छन् होइन, भित्र पनि थुप्रै धाराहरू राखिएको छ राख्नु चाहिँ। अरू अन्य अन्य के के गर्दा हुन्छ त हामी चाहिँ यो हरेक दिन यो भिड यसरी हुन्छ यहाँनिर। यो भिड चाहिँ यहाँ हरेक दिन हुन्छ, विशेष गरी बाहिरबाट आउनुहुने, देशबाट आउनुहुने थुप्रै हुनुहुन्छ यहाँ देखिरहनु भएको छ। ल गन्धर्वहरूले यस्तो मजाले यहाँनिर इन्टरटेन गरिरहेछन् होइन, लोक संस्कृतिलाई पनि रक्षा।
आफूलाई पनि ल यहाँनिर टिकट काट्नेको लाइन। अनि यो धाराको माथिबाट चाहिँ लगभग लगभग यत्तिको हाइटमा होला यहाँनिर छ यसको। फेरि त्यो भोल्क्यानिक भएर आएकोलाई चाहिँ यहाँबाट चाहिँ फेरि ड्रप हुन्छ। यहाँनिर यो पाइप राखेको छ, यो सिधै यसको सिधै गरेर यहाँनिर यत्तिको पाइप राखेको छ, त्यहाँबाट चाहिँ यहाँनिर झर्छ। अनि यसको वास आउट चाहिँ यहाँनिर छ। यहीँ अघिभन्दा अलिक सङ्लो आयो, अलिकति सङ्लो आउँदैछ। एकदम सङ्लो भएपछि चाहिँ छोडिदिनुपर्छ। यो मुनि चाहिँ फेरि ठुल्ठुलो झन्डै झन्डै यता यत्रो ढुङ्गाहरू छ, ठुल्ठुलो ढुङ्गाहरू राखेको छ अलिक ठुल्ठुलो। अनि त्यहाँदेखि सानो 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 हुँदै माथि चाहिँ बालुवा मात्रै छ। यति माथिहरू चाहिँ स्यान्ड मात्रै छ यहाँ चाहिँ। ल ल तेस्रो तहको सरसफाइबाट यत्तिको सफा भएको छ पानी। त्यो अझै पनि सफा गर्नु छ यहाँनिर, त्यति सफा त भइसकेको छैन। यो तेस्रो पटक हो, अब चौथो पटकमा हेरौँ कस्तो आउँछ पानी। ल चौथो चरणको चाहिँ यत्तिको आयो पानी, यत्तिको सफा भयो। अब चाहिँ लगभग हुन्छ होला। अब चाहिँ धेरै सफा भयो, अब चाहिँ क्लिन भयो। अब यो चाहिँ माथि भोल्क्यानिक भएर जान्छ, बालुवाबाट त्यो उम्रेको पानी हुन्छ, त्यस्तै उम्रिने हुनाले अझ सफा हुन्छ यो। अहिले यहाँ नै यत्तिको यत्तिको छ। अब भने यसलाई फाइनल लक गरिदिएँ मैले। त्यहाँ यहाँ पानी खान थुप्रै आउनु हुँदैछ। ल विद्यार्थी भाइ बहिनीहरू अझै खनारबाट आउनुभएको विद्यार्थीहरू यहाँ फर्किनु हुँदैछ। अघि मैले हल्का अलिकति ब्रिफिङ चाहिँ गर्दै थिएँ। ल भने यसरी यहाँको मेरो आज पानी सरसफाइ गरियो योको ढुङ्गे धाराको। अहिले पानी आइरहेको छैन, कलेक्सन भइरहेछ। अब केही समयपछि पानी आउनेछ। ल ल मैले चाहिँ माथि स्कुटी लगाएर राखेको थिएँ, माथि छोडिराखेको छु र फेरि फर्केर ब्याग भएर लिन आउँदैछु। यसरी संस्कृति पार्कमा एजुकेसनल टुरको लागि आउनुहुने सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक स्वागत छ। यहाँ अझै छ नानीहरू। ल मेरो स्कुटी चाहिँ यहाँनिर छोडेको थिएँ। ल याक्थुम पार्टी। ल माथि स्ट्याचुमा फोटो खिच्नेहरूको थियो। यहाँ कुन चाहिँ फटाहरूले यहाँनिर कस्तो फोहोर गर्दैछ भने यहाँ यस्तो छ है, सफा गर्नुभन्दा नि फोहोर गरिदिन धेरै आउँछन्। ल ओहो, ल यो चाहिँ चाँपको बोट दुईवटा, बुढालाई एकदम सेतो फुल मनपर्ने अरे, त्यो भएर सेतो फुल रोपिदिएको छ यहाँ। लन पनि ग्रिन हुँदैछ है। ल अझ गोर्खा चौतारीमा पनि श्रमदान थियो, धेरैजना आज भुपूहरू श्रमदान गरेर फर्किन गरेको मैले यहाँ भेटेको छु। यहाँ चाहिँ बनायौँ, ह्यान्डओभर गऱ्यौँ, तर यसलाई अझै पनि रेखदेख चाहिँ टिम बनाएरै गरिरहेको हुनाले एउटा संस्कृति संरक्षण समिति भन्ने पनि छ। त्यो समितिमा अधिकांश भुपूहरू हुनुहुन्छ भने हामी पनि छौँ त्यसमा टिममा। सबै हुनुहुन्छ यहाँ अधिकांश श्रमदाताहरू। त्यसै भएको कारणले यहाँ आफ्नै तरिकाबाट मेन्टेनेन्सहरू भएर चाहिँ नगरबाट पनि अब छुट्टै पछि होला, तर अहिले केही समयसम्म नगरको एउटा मेकानिजम नबजिनेसम्म चाहिँ हामीले नै गर्नुपर्ने अवस्था पनि भएको छ। र बोट बिरुवाहरूले पौलो फेरिसकेको छ भने हरियाली पनि हुन थालेछ है। ल, संस्कृति पार्कबाट सम्पूर्ण मेरा टिमलाई मेरो धेरै धेरै धन्यवाद छ। हामी लगभग 6000 को सदस्यतामा गाभिन लागिसकेको छौँ। दैनिक दर्शक महानुभावहरू कहाँबाट हेरिराख्नुहुन्छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै आजको मेरो विशेष संस्कृति पार्क अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। Bye bye.